सुपरस्टार नायक प्रदीप खड्काको फेरि जिब्रो हल्का चिप्लिएको अवस्था छ है। हुन त बेला बेलामा उनी विवादमा आइराख्छन् है। कहिले चाहिँ फेसबुकमा के के स्ट्याटस लेखेर विवादमा आउँछन्, कहिले बोल्ने बेलामा उनको बोलीको कारणले विवादमा आउँछन् होइन, कहिले के कारणले, कहिले के कारणले। जब जब उनी बोल्छन् नि तब तब त्यहाँ विवाद सुरु हुन्छ प्रायजसो। भनेपछि सुपरस्टार नायक प्रदीप खड्काले फेरि एउटा विवाद निम्त्याएका छन्। भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा आयोजित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको दोस्रो संस्करणको मिति घोषणा कार्यक्रममा प्रदीप खड्काले नेपाली फिल्म किराना पसलको शैलीमा बिजनेस जस्तो भइरहेको धारणा राखेका छन्। साँच्चै नै सत्य हो कि होइन त, साँच्चै नै उनले यस्तो भनेका छन् कि छैनन् त, भिडियो लिएर मैले तपाईँहरूको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रदीप खड्का जब जब उनी बोल्छन् नि हल्का फुल्का हल्का फुल्का हल्का फुल्का अलिकति समस्या निस्किहाल्छ है। नायक प्रदीप खड्का राम्रो बोल्ने कला भएका अभिनेता हुन्। उनी जुनसुकै विषयमा पनि तर्कसहित बोल्ने र आफ्नो धारणा राख्ने गर्दछन्, तर कहिलेकाहीँ उनको अभिव्यक्तिको कारणले टाउको दुखाइको विषय पनि बन्न पुग्छ। कहिले फेसबुकमा लेखेको स्ट्याटस त कहिले विभिन्न कार्यक्रममा बोलेका कुराले धेरै पटक उनको आलोचना भएको छ। आइतबार एक कार्यक्रममा उनले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि उनी एकदमै चर्चामा छन्। भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा आयोजित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको दोस्रो संस्करणको मिति घोषणा कार्यक्रममा प्रदीपले नेपाली फिल्म किराना पसल शैलीको फ्यामिली बिजनेस जस्तो भइरहेको धारणा राखेका थिए, जसले गर्दा आमा निर्देशक, बुबा निर्माता, छोराछोरी हिरो हिरोइन बनिरहेको उनको तर्क थियो। उनले भनेका थिए 10 बजेसम्म बुबा पसलमा बस्ने, 10 बजे सन्तान स्कुल गएपछि आमा पसलमा बस्ने, 3-4 बजे सन्तान फर्किएपछि उनीहरू पसलमा बस्ने अनि आमा घर भान्सा गर्न जाने जस्तो शैलीमा नेपाली फिल्म चलिरहेको छ। आमा निर्देशक, बुबा प्रोड्युसर, छोराछोरी हिरो हिरोइन भनेर उनले भनेका छन्। र उनले भनेको सुनेर त्यहाँ सबैजना गललल्ल हाँसेका थिए, मजाले हँसाएका थिए प्रदीप खड्काले। उनले के भनेका थिए त उनको कुरा पनि सुनौ है त उनकै मुखबाट।
आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या। 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुढा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने, अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेको छ। आमा डिरेक्टर, बुढा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेको छ।
ल हेर्नुहोस् है,
मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यतिखेर डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु नि मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विभिन्न चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब।
ल हेर्नुहोस् है, अब उनको भनाइ छ होइन, उनको भनाइ छ कि अब आमा बुबा निर्माता निर्देशक होइन, त्यसै गरी छोराछोरी चाहिँ अब कलाकार हिरो हिरोइन भएर चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्र चाहिँ एउटा किराना पसलको अवस्थामा चलिरहेको छ भनेर भनेका छन्। उनले दिएको यो तर्कले सामाजिक सञ्जाल तताएको छ है। उनले कसलाई टार्गेट गरेर भनेका हुन् त भनेर धेरैजनाले चासो लिएका छन्। कतिले भनेका छन् यो व्यङ्ग्य चाहिँ भुवन केसी र अनमोल केसीलाई हो भनेका छन् है। कतिले भनेका छन् यो व्यङ्ग्य चाहिँ सुहाना थापा र झरना थापालाई हो भनेर भनेका छन्। सुहाना थापाको आमा बुवा नै अब निर्माता निर्देशक हुनुहुन्छ, उनलाई टार्गेट गरेर भनिएको भनेका छन् होइन। कतिले भनेका छन् यो चाहिँ अब समीर भट्टलाई त होइन, होइन निर्माता निर्देशक सबै अब विराज भट्ट छन्, कतै यो चाहिँ व्यङ्ग्य चाहिँ समीर भट्टलाई त होइन भनेर भनेका छन्। अब कतिले भनेका छन् यो व्यङ्ग्य चाहिँ सलोन बस्नेतलाई होला भनेका छन् है। अब धेरै टिका टिप्पणी, धेरै चर्काचर्की भइरहेको छ यति बेला सामाजिक सञ्जालमा। यस्तो हो, बाउ हिरो भयो भन्दैमा हरेक चाहिँ कलाकारका छोराछोरी हिरो हिरोइन नै छैनन् नि, जसको खुबी छ उनीहरू भइरहेका छन् है, खुबी नभएकाहरू त भएका छैनन् नि त। यानि नेपालमा यति धेरै कलाकारहरू छन्, सबै कलाकारका छोराछोरी नेपाली चलचित्र क्षेत्रमा अब कलाकारै भएका छन् भन्ने त ग्यारेन्टी छैन नि त। जस्तो अब भुवन केसीको छोरा छन् अनमोल केसी, अनमोल केसी आफ्नै दमले गर्दा कलाकार भएका हुन्। उनको होस्टेल फिल्म दामी भयो, सबैले मन पराए, उनको एक्टिङ अभिनय हर कुरा दर्शकहरूले मन पराए, त्यही भएर उनी कलाकारिता क्षेत्रमा आजसम्म जमेर बसेका छन्। यानि भुवन केसीको छोरा हुन् भनेर दर्शकहरू फिल्म हेर्न कहाँ जान्छन् र हजुर, यहाँ त दमले हो चल्ने जहाँ पनि। त्यसै गरी अब विराज भट्टको हेरौँ, विराज भट्टले पनि आफ्नो छोरालाई सम्पूर्ण कुरामा तयार गरेर ल्याएर चलचित्र क्षेत्रमा राखेका छन्।
यत्तिकै हचुवामा विराजको छोरो हो, आ फिल्म खेल चल्छ भनेर ल्याएका छैनन्। त्यसै गरी सुहाना थापाको कुरा आयो है। सुहाना थापाको पनि अभिनयकै कारणले गर्दाखेरि उनी हिरोइन भएकी हुन् है। अभिनय गर्न नजानेको भए, अभिनय नै राम्रो नभएको भए होइन, उनीहरूको फिल्मै नराम्रो भएको भए कसले सपोर्ट गर्थे र होइन? योभन्दा अगाडिको कति फिल्महरू उनको सफल भएका थिए भने एक भागवत एक गीता असफल पनि भयो नि त होइन। त्यसै गरी कलाकारिता क्षेत्रमा चाहिँ दमले गर्दा सबैजना कलाकार भएका हुन् होइन। अब यत्तिकै घरमा आमा बुवा चाहिँ निर्देशक निर्माता छन् भने छोराछोरी कलाकार यत्तिकै हचुवामा कसैले पनि राख्दैनन्, किन भन्दा कसैको पनि पैसा बढी छैन। पैसा त उठ्नु पऱ्यो नि यार, हचुवामा त्यत्तिकै फिल्म कसले बनाउँछ र होइन? भनेपछि अब यही कुराले गर्दाखेरि प्रदीप खड्का यति बेला एकदमै विवादमा आएका छन् है। हुन त अब प्रदीप खड्का विवादमा आउनु भनेको खासै ठुलो कुरा चाहिँ होइन, उनले सही तर्क राख्छन्, तर तर्क राख्दा राख्दै कता कता एक दुईवटा मिस्टेक बोलिदिइहाल्छन् कि फेरि यहाँ पनि त्यस्तै भएको छ। उनले चाहिँ अब होइन हलमा सो नपाउने नेपाली फिल्मले यस्ता यस्ता कुराहरू पनि राखेका छन्, तर बोल्दा बोल्दै बोल्दा बोल्दै अलिकति मिस्टेक गरिदिइहाले यहाँ पनि। त्यस्तै जस्तो अब यो पहिलोपटक होइन, अब योभन्दा पहिला पनि उनले बोल्दा बोल्दै बोल्दा बोल्दै कता कता मिस्टेक गरेको हामीले देखिएको छ सामाजिक सञ्जालभरि। अब उनले तताउँछन् बेला बेलामा होइन, कहिले फेसबुकमा स्ट्याटस लेख्छन्। अब अनमोल केसीको बारेमा एकपटक तपाईँलाई थाहा होला, चलचित्र रावणको कारणले गर्दाखेरि अनमोल केसीलाई पुलिसले समाउने बेलामा पनि उनले एउटा स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसको कारणले गर्दाखेरि उनी एकदमै चर्चामा आएका थिए, यानि आलोचना खेप्नु परेको थियो है। त्यति मात्रै होइन, अब पुजार सार्की फिल्म लाग्ने बेलामा अनमोल केसीले उनलाई भेटेनन् भनेर उनले आफैले भनेका थिए त्यति बेला, र त्यति बेला पनि उनले अब आलोचना खेप्नु परेको थियो। र अहिले यो भनेको जुन कुरा छ नि, यो चाहिँ विशेष गरी अनमोल केसीलाई नै हो भनेर सबैले अनुमान लगाएका छन्। किन भन्दा अनमोल केसीलाई उनले बारम्बार यसरी नै प्रहार गर्छन्, कहिले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर प्रहार गर्छन् त कहिले चाहिँ यसरी नै अन्तर्वार्तामा गएर प्रहार गर्दछन्, कहिले मिडियाको सामने पनि हरेक कुरामा ठाउँ ठाउँमा जब जब उनी बोल्छन् तब तब अनमोल केसीलाई प्रहार गर्दछन्। त्यसैले पनि यो प्रहार पक्कै पनि अनमोल केसी अनि भुवन केसीलाई होला भनेर सबैले अनुमान लगाएका छन्। त्यही भएर त पुजार सार्की अनि फर्की फर्की फिल्म हलमा लाग्ने बेलामा अनमोल केसीले चाहिँ प्रदीप खड्कालाई हेर्दै नहेरी हलबाट बाहिर निस्किएका थिए, यानि उनी प्रतीक्षा गरेर बसेका थिए, तर पनि अनमोल केसीले उनलाई हेर्दा पनि हेरेनन्। भनेपछि यस्तै अवस्था रहिरह्यो भने भविष्यमा उनीहरूको बोलचाल होला त भनेर यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब के गर्ने, सबैको मन हो, चित्त त दुख्छ। प्रदीप खड्काले पनि बारम्बार यसरी प्रहार नगर्दिए हुन्थ्यो। दर्शकहरूले पनि दुईजना कलाकार मिलेर हाँसेको बसेको सँगै अभिनय गरेको हेर्न चाहन्छन्। प्रदीप खड्का एकदमै राम्रो कलाकार हुन् है, अभिनयको हिसाबले हेर्ने हो भने एकदमै जबरजस्त छन् है। अभिनयको हिसाबले हेरौँ, हरेक कुरामा लुक्स, उनको गेटअपदेखि लिएर हर कुरा एकदमै राम्रो छ। भनौँ न अब हिन्दी फिल्ममा समेत उनी खेल्न गइरहेका छन्, उनको एरी फिल्म आउँदैछ, जस्तो सुकै अभिनय पनि गर्न सक्ने कलाकार प्रदीप खड्का हुन् के, तर बोल्ने बेलामा कता कता सानोतिनो मिस्टेक गरिदिइहाल्छन्। त्यसैले गर्दाखेरि आफ्नै फ्यानहरूबाट पनि बेला बेलामा आलोचित हुनुपर्ने अवस्था आइरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त प्रदीप खड्काले भनेको यो कुरा? साँच्चै नै तपाईँहरूलाई कस्तो लाग्यो? प्रदीप खड्काले यस्तो भन्नु उचित हो कि होइन त? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।